नेपालीहरूले सहज रूपमा भिसा पाएर विदेश भ्रमण गर्न वा रमाउन जाने स्थलहरूमध्ये एउटा थाइल्यान्ड मुलुक पनि हो। थाइल्यान्ड मुलुकका निम्ति धेरै नेपालीहरूलाई भिसा पनि दिन्छ र घुम्न सहज पनि छ, सस्तो पनि छ। यदि प्याकेजमा जानुभयो भने यो सस्तो नै पर्दछ भने अहिले तपाईँहरूलाई मैले थाइल्यान्डको पट्टाया सहरदेखि लिएर अनि कोरल आइल्यान्डसम्म पुर्याउँदैछु। हेर्दै गर्नुभएको छ नि, यो चाहिँ थाइल्यान्डको एउटा गल्फ हो जो समुद्रसँग गाँसिएको छ र यो समुद्रको गल्फको बाटो हुँदै हामी कोरल आइल्यान्डतिर जाँदैछौँ। र यो ट्राभलमा धेरै खर्च लागेको छैन, किनभने यो टोली नै बनाएर, टिमै बनाएर, 10-12 जनाको टिम बनाएर गएको कारणले गर्दाखेरि सस्तो परेको हो। यो पानी देख्दै हुनुहुन्छ नि, कञ्चन छ र बाटामा देखिएका यी दृश्यहरू मनोरम छन्। कोरल आइल्यान्ड पुगिसकेपछिको दृश्य भनेको झन एकदम गतिलो छ। दर्शक, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको करिब 3 घन्टामा हाम्रो टोली थाइल्यान्डको भ्रमणका लागि यो स्वर्णभूमि एयरपोर्ट ब्याङ्ककतर्फ लागिसकेको छ र ल्यान्ड गर्ने बेला भएको छ। संसारका टप 20th एयरपोर्टमा यो एयरपोर्ट पर्दो रहेछ। 6 मिलियन टुरिस्टहरू यसमा ल्यान्ड गर्दा रहेछन् भने यसमा उत्रिसकेपछि हामीलाई लिन आएका व्यक्तिहरूको साथमा हामी करिब 150 किलोमिटर पूर्वतर्फ पर्ने, ब्याङ्ककबाट पूर्वतर्फ पर्ने पट्टाया सिटीतर्फ लागिरहेका छौँ र यो चाहिँ पूर्वी किनारको गल्फ अफ थाइल्यान्डको छेउछाउ छ। कोहलान भनेर कोरल आइल्यान्डलाई भनिँदो रहेछ भने ट्रेडिसनल थाई कल्चर देख्नको निम्ति पट्टाया जान पाइने रहेछ। अनि पट्टायामा चाहिँ 18देखि 25 मिलियन व्यक्तिहरू हरेक वर्ष घुम्नको निम्ति आउँदा रहेछन्। रातको 11 बजे पट्टायाका यस्ता ससाना बुथहरू, खानाका बुथहरू खुला रहेनछन्। अनि एउटा स्टोरमा गयौँ, डलर चल्दो रहेनछ, किनमेल गऱ्यौँ। तर यी दुईजना थाई लेडिजहरूले हाम्रो सामान किनमेल गरिदिए। तिनीहरूलाई भेट्न पाए कस्तो आनन्द हुन्थ्यो होला जस्तो लाग्छ। थाइल्यान्डको पट्टाया सहरको हामी बसेको होटल भोलिपल्ट बिहान उठेर हेर्दाखेरि यस्तो रमणीय रहेछ। यो होटलका वरिपरिको दृश्यहरू मैले रमाइलो मानेर खिचिरहेको अवस्था छ। यसलाई चाहिँ माइन्ड रिसोर्ट पट्टाया भनेर भनिँदो रहेछ। यो ठाउँमा ल्याएर हाम्रो टोलीलाई राखेको छ। तपाईँको नाम चाहिँ भन्नुहोस् न पहिला।
विष्णु। विष्णु।
विष्णु के?
विष्णु भक्त किल्ला श्रेष्ठ।
काठमाडौँबाटै होला तपाईँ?
काठमाडौँ।
ए, अनि यो थाइल्यान्ड आउनु भएको फर्स्ट टाइम हो?
First time.
कस्तो लाग्दैछ?
ठिकै लाग्यो मलाई।
पौडिन आउँछ?
पौडिन आउँदैन मलाई।
हो र? आज समुद्रमा पौडिनु पर्छ नि त। नपौडिने?
पौडिने हो, खेल्ने मात्रै।
ए, तपाईँ चाहिँ काठमाडौँबाट हुनुहुँदो रहेछ होइन?
हजुर।
यो थाइल्यान्ड आउँदाखेरि कस्तो मजा आउँदैछ भनेर नेवारी भाषामा भनिदिनु न।
हजुर।
है? ल त भन्नु त नेवारी भाषामा।
जितः थन थाइल्यान्ड वयो न भर्ज बांला न्ह्याइपु।
आहा।
केही पिस न्ह्याइपिस का।
आहा। आहा।
बांला धामा।
आहा। वन्डरफुल। ब्रेकफास्ट खाइसकेपछि यो होटलको रमणीय दृश्यहरू अवलोकन गर्नतिर लाग्यौँ। अब हाम्रो यात्रा पट्टायाको किनार हुँदै हुँदै गल्फ अफ थाइल्यान्ड पार गरेर कोरल आइल्यान्डतिर जाँदैछ। हाम्रा सदस्यहरू पनि अब तयारी भएर यात्राका निम्ति आउँदै हुनुहुन्छ भने यो होटलको अगाडिपट्टि यी नवजोडीहरू हाम्रा यात्राका सदस्यहरू भिडियो खिचाउन, फोटो खिचाउन तल्लीन भएका छन्। गणेश भगवानको मूर्ति राखिएको छ। भारतीय नागरिकले चलाएको यो होटल एकदम सुन्दर छ र यसका धेरै राम्रा राम्रा पक्षहरू रहेछन्, सफा सुन्दर हरियाली। अब यो हेर्नुहोस् न, माला ठ्याक्राक्कै जस्तो देखिने केराको पत्ता जस्तो बोटमा रहेको फुल पनि सजाएर राखेको रहेछ। यो स्विमिङ पुल हामी सुतेकै बिल्डिङ छेउमा छ। अब यो स्विमिङ गर्नको निम्ति केही साथीहरू तयार भएर लागि पर्नु भएको छ, तर म भने कोरल आइल्यान्डमा नै नुहाउने गरी स्विमिङ गर्ने गरी भिडियो खिचेर बसेको छु दर्शकवृन्द। अब यो यस्तो खालको स्विमिङ पुल पनि फ्री अफ कस्ट प्रयोग गर्न पाइने अवस्था रहेछ भने अब हामी कोरल आइल्यान्डतिर जानको निम्ति पट्टायाको गल्फ अफ थाइल्यान्डको किनारमा आइपुगेका छौँ। पट्टायाको बोर्डहरू देखिरहनु भएको छ, हजारौँ मान्छेहरू त्यसरी लामबद्ध हुनुभएको छ। हामी यो रातो लुगा लगाउने मान्छेले नेतृत्व गर्ने बोर्डतिर जाँदैछौँ र हामी हाम्रो टोली समेटिसकेको छ र उतो रातो मान्छेलाई प्रतीक्षा गर्दै थियौँ हामी। त्यही रातो मान्छेको नेतृत्वमा हामी अगाडि बढिसकेका छौँ। उसले हात हल्लाउँदै जान्छ, हामी पछाडि पछाडि हिँड्दै जान्छौँ। उसले जता जता लैजान्छ त्यतै त्यतै लगेर अब स्पिड बोट चढ्नेवाला छौँ। यो वरिपरिको दृश्य देख्नुहुन्छ, हेर्दै हुनुहुन्छ नि, यहाँ चाहिँ पानी जहाज पनि आउँछ, स्पिड बोटहरू पनि आउँछ। यो लाखौँ व्यक्तिहरू चाहिँ यो ठाउँमा हरेक दिन आउने गरेको कुरा चाहिँ फ्याक्ट्समा देखाइएको छ। तपाईँको नाउँ भन्नुहोस् न,
पुरुषोत्तम लामिछाने,
कहाँबाट आउनुभएको तपाईँ?
कलङ्की सुस्टार।
कलङ्कीबाटै, काठमाडौँबाट? फर्स्ट टाइम हो तपाईँको?
First time.
कस्तो लाग्दैछ त?
एकदम गुड छ।
तर राति तपाईँले धेरै बियरै खानु भएन,
पाउनु परेन खान, हराएको थियो, बियरै हराएको थियो त कहाँबाट खाने?
कम्तीमा 10-15 वटा है ल खतम छ। अनि दारीवाल तपाईँ कहाँबाट?
म काठमाडौँ,
काठमाडौँ। के नाम पर्यो?
हरि भट्टराई।
ए अनि भट्टराई सर तपाईँ अनि यो को को भट्टराईहरू प्रधानमन्त्री हुँदा आउनु भएन थाइल्यान्ड?
थाइल्यान्ड जाने अन्त त्यस्तै भयो।
ए थाइल्यान्ड चाहिँ फर्स्ट टाइम,
थाइल्यान्ड दोस्रो टाइम।
दोस्रो टाइम। ए ल गजब छ। हाम्रो टोली स्पिड बोट चढ्नको निम्ति ऱ्याम्पतिर लागिसकेको छ। यो वरिपरि देख्दै हुनुहुन्छ नि, यी तमाम बोटहरू चाहिँ टुरिस्टहरूका निम्ति तयार भएर बसेका छन्। ऱ्याम्प देख्दै हुनुहुन्छ। ल हेर्नुहोस् हाम्रा टोलीका व्यक्तिहरू यसरी ऱ्याम्प हुँदै स्पिड बोटतिर लागिसक्नु भएको छ। रमाइलो त असाध्यै भएको छ, तर घाम पनि निकै चर्को चर्कै लागिरहेको अवस्था मैले प्राप्त गरेको छु। जाउँ है, जाउँ है साथी हो, जाउँ है साथी हो, जाउँ है। गल्फ अफ थाइल्यान्डमा स्पिड बोटको सवारी सुरु भइसकेको छ र हाम्रा टोलीका व्यक्तिहरूलाई राखेर यसरी यो स्पिड बोट अगाडि बढिसकेको छ। दर्शकवृन्द, यो स्पिड बोट चाहिँ निकै नै फास्ट कुद्दो रहेछ, रमाइलो भइरहेछ। स्पिड बोटको दृश्य यहाँहरूलाई राख्दैछु। गल्फ अफ थाइल्यान्डको करिब करिब बिचबिचतिर पुगिसकेपछि एउटा फेरी यसरी अडाएर राखिएको रहेछ र त्यसमा धेरै खाले इन्टरटेनमेन्ट एक्टिभिटिजहरू गराइँदो रहेछ। त्यो एक्टिभिटिज हेर्नको निम्ति वा गर्नको निम्ति हामी यो फेरीमा स्पिड बोटबाट आइपुगेका छौँ र दर्शकवृन्द देख्दै हुनुहुन्छ नि, यो उड्दै गरेको विषयवस्तुलाई चाहिँ प्यारासेलिङ ओर प्यारासेन्डिङ भनेर भनिँदो रहेछ। यसलाई देख्दै हुनुहुन्छ नि त, प्यारासुट जस्तोलाई बोटले, स्पिड बोटले तानेर तुरुन्ताको तुरुन्तै मान्छेलाई आकाशतिर उडाएर एक फन्को लगाएर करिब 5 मिनट जति घुमाएर ल्याएर फेरि ल्यान्डिङ गरिँदो रहेछ। हाम्रा दर्शकहरूले पनि अर्थात् हाम्रा समूहका व्यक्तिहरूले पनि यो प्यारासेलिङ भन्ने गेम खेल्नुभयो। देख्दै हुनुहुन्छ यो स्पिड बोटले जति स्पिडमा तान्छ त्यति आकाशतिर जान्छ अनि स्लो गरिसकेपछि ल्यान्ड हुन्छ। ल्यान्ड गर्ने ठाउँ फेरि त्यो फेरीभित्र छ, फेरीभन्दा बाहिर ल्यान्ड गर्ने कुरो भएन। त्यसो भएको कारणले यो कस्तो राम्रो ब्यालेन्स मिलाएको देख्दै हुनुहुन्छ नि, यो कति राम्ररी अब यी यसरी ल्यान्ड गर्ने बित्तिकै अर्को मान्छेलाई त्यसै गरी हुक गरेर उडाइहाल्नुपर्छ, नभए यो प्यारासेलिङ चाहिँ भुइँमा ल्यान्ड भइसकेपछि अलिक समस्या पर्दो रहेछ। यो गेम वा यो इन्टरटेनमेन्टको विषयवस्तु यहाँहरूलाई देखाउँदैछु र मेरा यात्राका सदस्यहरू पनि यसमा एकदम तदारुकताका साथ लाग्नु भएको छ। अब यो विषयवस्तुलाई देखाउँदै फेरि म यहाँहरूलाई चाहिँ यो ठाउँबाट कोरल आइल्यान्ड भन्ने ठाउँतिर लिएर जाँदैछु। कोरल आइल्यान्डको निम्ति हाम्रो स्पिड बोट अर्को आएर हामीलाई अगाडि बढाउनलाई तदारुकताका साथ लिएर हिँडिरहेछ। बाँकी दृश्य यहाँहरूको निम्ति छोडिरहेको छु। थाई भाषामा कोहलान भन्ने कोरल आइल्यान्ड अर्थात् कोरल टापु हामी आइसकेका छौँ र यहाँको दृश्यहरू तपाईँहरूको निम्ति देखाउँदैछु भने यो कोरल आइल्यान्ड चाहिँ गल्फ अफ थाइल्यान्ड भित्र पट्टाया भन्ने सहरभित्र पर्छ, चोनबुरी प्रोभिन्सभित्र पर्दो रहेछ। र यसमा पुगिसकेपछि हेर्नुहोस् त यहाँ कति मान्छेहरूको सङ्ख्या छ भने यो करिब पट्टायाबाट कोरल आइल्यान्ड आइपुग्न चाहिँ 7 देखि 8 किलोमिटर जति पर्दो रहेछ। स्पिड बोटमा 15 देखि 20 मिनट लाग्ने खालको कुरो देखाइँदैछ भने फेरी पनि चल्दो रहेछ, फेरीले चाहिँ 45 मिनटमा ल्याउँदो रहेछ। यो आइल्यान्ड अर्थात् यो टापु 4 किलोमिटर लामो 2 किलोमिटर चौडा भएको रहेछ। यो टापु मैले देखाउँदैछु तपाईँहरूलाई। यो टापु छेउको यो बिच हो अर्थात् किनारा हो, गल्फ अफ थाइल्यान्डको किनारा हो। अब यसमा पौडिन सक्ने मान्छे पौडिन भित्रभित्र गएका छन्, पौडिन नसक्ने मान्छे बाहिरै बाहिरै रमाइरहेको अवस्था छ। पानी कञ्चन छ, असाध्यै रमाइलो भएको छ। बिजनेसका निम्ति खडा गरिएका यहाँ चाहिँ कतिपय चिजहरू रहेछन्। बिजनेस त टन्नै हुँदो रहेछ। व्हाइट स्यान्ड बिचेस भन्दो रहेछ यसलाई भने। अब यो कोरल आइल्यान्ड देखाउँदैछु नि, यो चाहिँ डाँडाले 90% भूमि ढाकेको रहेछ भने 590 फिट अग्लो चुचुरो समेत यसमा रहेछ। 3000 परिवारहरू यो टापुमा बस्दा रहेछन्। टुरिस्टहरू चाहिँ हरेक दिन 10,000को समूहमा यो ठाउँमा आउँदा रहेछन्। यो रमणीय कोरल आइल्यान्डको भ्रमण तपाईँहरूको निम्ति मैले प्रस्तुत गरेको छु। देखाउँदै गरेको चाहिँ बिजनेसहरू मेरो पछाडि देख्दै हुनुहुन्छ। यो डाँडा पाखा सबै कोरल आइल्यान्ड हो र यो कोरल आइल्यान्डको टुप्पोमा अर्थात् उतो देखाउँदै मैले देखाउँदै गरेको डाँडामा चाहिँ बुद्धको मन्दिर पनि रहेछ। यो साह्रै रमाइलो कुरो मैले यहाँहरूको निम्ति प्रस्तुत गर्दैछु। यो बुद्धिस्ट मन्दिर हेर्नुहोस् न, थाइल्यान्डमा बुद्ध धर्मलाई चाहिँ एकदमै महत्त्वपूर्ण धर्मका रूपमा मानिँदो रहेछ। अब यो कुरा सबै हेरिसकेपछि हामी फेरि फिर्ता जाने स्थितिमा छौँ र स्पिड बोटमा चढिरहेका छौँ। रमाइलो गर्ने मान्छेहरू रमाइलो गरिरहनु भएको छ। यो स्की राइडिङ पनि गरिरहेका छन् साथीहरूले भने हामी यसरी लाइफ सेभर ज्याकेट लगाएर फेरि फिर्ती सवारीको निम्ति तयारी भएर बसिरहेका छौँ। फिर्ता जाने क्रममा छौँ र वरिपरिको दृश्य, गल्फ अफ थाइल्यान्डको दृश्य मैले यसरी प्रस्तुत गर्दैछु। सम्पूर्ण मेरा टोलीका सदस्यहरू हर्षित मुद्रामा देखिरहनु भएको छ। पट्टाया सहरको बोर्डले हामीलाई स्वागत गरिरहेको छ। फिर्ता आइसकेका छौँ र अब यो पट्टाया सहरको रमणीय दृश्यहरू नजरपान गर्ने विचारले अगाडि बढिरहेका छौँ। यो पट्टाया सिटी भनेर त्यो पाखामा देखाइएको छ भने रात्रिकालीन पट्टाया नाइट बजार यहाँहरूको निम्ति मैले प्रस्तुत गर्दैछु। हेर्नुहोस् दर्शकवृन्द, यो पट्टाया चाहिँ अब एसियाको निकै विकसित ठाउँका रूपमा देखिन्छ। यस्तै पट्टाया जस्तै विकसित गरिने सहरहरू नेपालमा पनि थुप्रै नै छन्। कोशीको किनारमा गरे पनि हुन्छ, गण्डकीको किनारमा गरे पनि हुन्छ। अब यो पट्टाया सहरमा रात्रिकालीन विषयवस्तुहरू देखाउँदैछु। धेरै टुरिस्टहरू यहाँ किनमेल गर्नको निम्ति पनि आउँछन्। हाम्रा सदस्यहरू पनि किनमेल गर्ने गरी यो ठाउँमा आइपुग्नु भएको छ। विशेष गरेर मसाज सेन्टरहरूमा चाहिँ अर्धनग्न महिलाहरू प्रशस्तै देखिँदो रहेछ। बाटैमा आएर तानेर मसाज गराउन लाने खालको स्थिति रहेछ। मैले त्यो भिडियो चाहिँ यहाँ प्रस्तुत गरेको छैन। अब हाम्रो थाइल्यान्डको भ्रमण यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिदिनु होला। यस्ता भिडियोहरू अन्य अन्य पनि ल्याउने गर्दछु।